दशौँ तह सिँचाइ विकास डिभिजन कार्यालयमा निमित्त डिभिजन प्रमुख। मेरो घर चाहिँ काठमाडौँ। यहाँ आएको चाहिँ मेरो लगभग 3 महिना भयो।
सम्पूर्णमा नमस्कार, मेरो नाम रामहरि रिजाल। हाल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विभागको सचिव जिल्ला। मेरो घर चाहिँ माथि नीलकण्ठ 3 सिरान बजार।
मेरो नाम दिपक अधिकारी, मेरो घर चाहिँ नगरपालिका वडा 3 सिरान बजार। अहिले पार्टीको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको विपद व्यवस्थापन जिल्ला प्रमुख तथा संगठन प्रमुख।
सम्पूर्ण नमस्कार, म गोविन्द पोखरेल, मेरो घर चाहिँ गुल्मी जिल्ला, म कृषि विकास कार्यालयको प्रमुख।
सम्पूर्णमा नमस्कार, म लक्ष्य बहादुर चौधरी, वरिष्ठ कृषि अधिकृत, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यालय धादिङ। मेरो घर चाहिँ बारा। म यहाँ आएको 2
लक्ष्य बहादुर चौधरी।
चौधरी।
मेरो गोविन्द पोखरेल।
पोखरेल।
नमस्ते सबैमा, म सुमन तामाङ, रुबी भ्यालीबाट टिम दिदी र दाइको दुवैको टिममा काम गर्छु।
नमस्कार सबैमा, म हरिप्रसाद तिवारी, ज्वालामुखी 2, माननीय बोध नारायण श्रेष्ठज्यूको सचिवालय।
कसले खोजेको?
सम्पूर्णलाई नमस्कार, म रोशना पोखरेल, डिभिजन वन कार्यालय धादिङ डिएफओ।
सबैमा नमस्कार, म राजु भक्त धुसुजु, घर मेरो भक्तपुर, भू तथा जलाधार व्यवस्थापन कार्यालय धादिङको म 2 महिनादेखि यहाँ कार्यरत छु।
राजु के भन्नु?
राजु भक्त धुसुजु।
सबैलाई नमस्कार, मेरो नाम ललन गोविन्द, सहरी विकास तथा वन कार्यालय, यहाँ 2 वर्ष भयो
हजुर, नाम के हो?
ललन गोविन्द।
सबैलाई नमस्कार, मेरो नाम प्रमोद चौधरी, सब इन्जिनियर, सडक डिभिजन नुवाकोट र हाल चाहिँ कार्यक्षेत्र चाहिँ धादिङमा। म यहाँ चाहिँ 3 महिनादेखि कार्यरत छु।
नमस्कार, मेरो नाम सागर बस्नेत, सब इन्जिनियर, सडक डिभिजन नुवाकोट। मेरो कार्यक्षेत्र चाहिँ धादिङ जिल्ला, मेरो घर चाहिँ सिन्धुली जिल्ला। म यहाँ आएको चाहिँ लगभग 1.5 वर्ष भयो।
सबैलाई नमस्कार, मेरो नाम प्रकाश मगर। अहिले चाहिँ नुवाकोट डिभिजन इन्जिनियर पदमा कार्यरत छु। विशेष गरी धादिङ जिल्ला हेर्छु र यो कार्यालयमा आएको चाहिँ 3 महिना भयो।
सबैमा नमस्कार, म बद्रीप्रसाद शर्मा, सडक डिभिजन नुवाकोटको डिभिजन प्रमुख।
सबैजना नमस्ते, म सूर्यमणि पाठक, राष्ट्रिय स्वतन्त्र पार्टी धादिङको जिल्ला सभापति।
हस्, नमस्कार सबैजनालाई, म बोध नारायण श्रेष्ठ, यो धादिङ निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि।
नमस्ते सबैजनालाई, म आशिका तामाङ, धादिङ क्षेत्र नम्बर 1बाट निर्वाचित भएर आएको नयाँ सांसद।
नमस्कार, म मोहन प्रसाद लामिछाने, सहायक प्रमुख जिल्ला अधिकारी। आजबाट 14 महिना पुरा भएर 15 महिना टेक्दै यस जिल्ला प्रशासन कार्यालयमा रहेको 15 महिना आजैबाट
आजैबाट? के काम भन्दैछ?
र मेरो स्थायी ठेगाना भोजपुर, अहिलेको बसोबास भनेको दमक झापा।
सम्पूर्ण नमस्कार, मेरो नाम रेमन थापा मगर, हाल एउटा सेक्रेटरी, यहाँको लगभग 2 महिना। रेमोन थापा, रेमोन।
रेमोन।
सम्पूर्णमा नमस्कार, मेरो नाम विकास चेपाङ, मेरो घर बेनीघाट रोराङ 1। हाल चाहिँ म माननीय आशिका तामाङजीको सचिव।
सबैमा नमस्कार, मेरो नाम चाहिँ निर्मल तामाङ, घर रुबेनी 3।
ल, अब हाम्रो यो एउटा अन्तर्क्रियात्मक छलफल हो, चिनजान हो। अब मान्यज्यूहरूको चाहिँ के थियो भने एकचोटि विकास कार्यालयहरूसँग बसौँ, हामीलाई फिल्डमा जाँदाखेरि अब गाउँ गाउँमा जाँदाखेरि के भइरहेछ, कसो भइरहेछ, हामीले के बोलिदिनु पर्ने हो, आयोजनाहरूको हकमा
तथ्यगत रूपमा जानकारी हामीलाई प्राप्त होस् भन्ने नै एउटा उद्देश्यहरू थियो। र अन्य कार्यालय प्रमुखहरूको बैठकमा त हाम्रो 3 बजे
छँदै नै थियो, त्यो बैठकमा पनि हामी छलफल व्यापक गर्न सक्थ्यौँ। तर पनि अहिले अन्य कतिपय कार्यालयहरूको विषयवस्तुहरू अलिकति गहन नहुन सक्छ र अहिले विकास निर्माणको यो काम गर्ने अवधि पनि हो। यो निर्वाचनले गर्दा अलिकति ढिलो पनि भएको छ। त्यो कुरालाई मध्यनजर गर्दै विकास निर्माण कार्यमा अब समन्वयात्मक प्रयासको जरुरी छ। सङ्घ सरकारका निकायहरूले पनि काम गरिरहेका छन्, प्रदेश सरकारका निकायले पनि काम गरेका छन् र स्थानीय सरकारका निकायले काम गरेका छन् र यो बिचमा समन्वय होस्। र अब हाम्रो अहिले भर्खरै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका दुवैजना सभासदज्यूहरूको के छ भने यो पहिलो पटक हो निर्वाचनमा। अघि मान्यज्यूले भनी पनि सक्नु भएको छ कि हाम्रो पहिलो पटक हो भनेर।
ल मैले बिचमै त एकछिन भनाइ रोकेँ, तपाईँहरूले आफ्नो परिचय दिएर बस्नु। आउँ आउँ, ल ल म्याडम पनि बसौँ। सर दिउँ,
नमस्कार, म केशव ओझा, म नागढुङ्गा मलेखु सडक खण्डको योजना प्रमुख।
यसो हरि सर, हरि यतापट्टि बस्नु, यता बस्नुहोस्,
नमस्ते, म चाहिँ सजना।
यहीँ पनि रहेछ।
यहीँ छ।
यहीँ बसौँ।
नमस्ते, म चाहिँ सजना अधिकारी। म चाहिँ मलेखुदेखि मुगलिनसम्मको चाहिँ बाटो हेर्छु।
सजना अधिकारी मल्लेखुदेखि मुगलिन।
हजुर, मुगलिनसम्म, नागढुङ्गा मलेखु।
पूर्व र पश्चिम खण्ड छ हजुर। पूर्वी खण्डको उहाँ केशव सर हो, सजना म्याडम चाहिँ पश्चिम खण्ड हेर्नुहुन्छ, त्यो त्यही पृथ्वी राजमार्गकै।
केशव सर चाहिँ हजुरले हेर्ने चाहिँ
म अहिले चाहिँ नागढुङ्गादेखि मलेखुसम्म हेर्छु।
केशव
ओझा।
ओझा भनेपछि नि हजुरले हेर्ने चाहिँ नागढुङ्गा, सजनाजी चाहिँ
र अनि अब मुख्य कुरा चाहिँ कतिपय ठाउँहरूमा तालुकवाला निकायहरूमा मान्यज्यूहरूलाई बोलिदिनका लागि, बोल्नका लागि, भेटघाट गरेर विषयवस्तुहरूलाई प्रस्तुत गर्नका लागि पनि तथ्यगत जानकारी चाहिँ जरुरी पर्छ। जुन कुरा कार्यालयगत रूपमा यहाँ र यहाँको वस्तुस्थिति, यहाँका समस्याहरू उहाँहरूले जानकारी नभएसम्म उहाँहरूले विभागीय प्रमुखहरूसँग, सचिवहरूसँग अथवा अन्य तालुकवाला निकायहरूसँग पनि कुरा गर्नका लागि जानकारी नहुँदा कुरा गर्न असहजता पनि हुनसक्छ भन्ने कुराले एकचोटि बस्नु पर्यो भन्नुभयो। अनि रुबी भ्याली जाउँ भनेर मान्यज्यूले भन्नु पनि भयो। अब तथ्य नै थाहा छैन, त्यहाँ गएर के भन्ने त होइन, कुन बाटो कहाँ कम्प्लिट हुने हो, हुने कि नहुने हो, पैसा कति परेको छ, एक्चुअल ती कुराहरू र त्यहाँ देखेका समस्याहरू के हुन्, समन्वयात्मक हिसाबमा कतिपय ठाउँमा अध्ययन मात्रै भएको होला, बजेट नछुटिएको होला, ती इस्युहरू पनि छन् भन्ने कुराहरू मैले नै राखेँ। मैले राखिसके पछाडि ल त्यसो भने अब कसरी थाहा हुन्छ त त्यहाँको डिटेल कुराहरू भनेपछि चाहिँ एकचोटि त्यसो भने विकास निर्माणसँग सम्बन्धित कार्यालयहरूसँग एउटा छुट्टै बैठक बसौँ, जुन कार्यालय प्रमुखहरूका कतिपय साधारण प्रकृतिका कार्यालय प्रमुखहरू हुन्छन्, ती कार्यालयहरूमा यी सबै विषयवस्तुहरू उहाँहरूलाई मतलब त्यति चासो नहुन पनि सक्छ र समन्वयात्मक हिसाबको कुराहरू पूर्वाधारसँग समन्वय, एकअर्काको अड्डाको समन्वय पनि जरुरी पर्ने हुनाले एकचोटि छुट्टै बसौँ भन्ने उद्देश्यले हो। र मान्यज्यूहरूलाई एकचोटि स्वागत त हामी कार्यालय प्रमुख बैठकमा पनि गरौँला, त्यो पनि स्वागत पनि गरौँ, यसो चिनजान पनि हुन्छ भन्ने कुराहरू हो। त्यति कुराहरू राखेर त्यति कुराहरू मैले राखेँ। र अब यो ओपन डिस्कसन हो, यो मतलब फर्मल कार्यक्रम छैन, इन्फर्मल रूपमा आफ्नो परिचय भइसकेकै छ। पुनः एकपल्ट छोटो नाममा नाम राख्दै अब यहाँहरूले आफ्ना विषयवस्तुहरूलाई संक्षेपमा राखिदिनु भयो भनेदेखि के के इस्युहरू छन्, मुख्य कुरा चाहिँ कुन कुन सडकहरू यो जिल्लामा हेरिन्छन्, सडक हो भने खानेपानी हो भने आफ्नो कार्यालयले के के हेरिरहेको छ र त्यो चाहिँमा इस्युहरू के छन् र मान्यज्यूहरूबाट यहाँले अपेक्षा गरेका कुराहरू के हुन् भन्ने कुराहरूलाई प्लिज हुन्छ, प्लिज हुन्छ मान्य, हुन्छ हुन्छ प्लिज।
म हुन्छ, मैले एक दुईवटा पोइन्ट भन्छु अनि सजिलो होला लाइनमा हामीले खोजेको कुरामा आउन सजिलो होला भन्ने लाग्छ मलाई। हस्, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू सबैजनालाई एकदम धन्यवाद। यहाँहरूसँग चिनजान गर्ने मौका मिल्यो, सरले समन्वय गर्नुभयो, यसको लागि हामी धेरै आभारी पनि छौँ। अब एउटा कुरा सबभन्दा पहिला अब्जेक्टिभ चाहिँ तपाईँहरूले हामीलाई सिकाउनु पर्यो भनेको, कहिलेकाहीँ चाहिँ हामीले भनेको कुरा नमिल्न नि सक्छ, बिग्रिन नि सक्ला, नियमअनुसार हुन्छ कि हुँदैन, के हुन्छ, भएन भने भनिदिनुहोस् यो मिलाएको छैन है भनेर हामी गलत हुनु हुँदैन हामी, होइन? त्यस कारणले अब हामीले सिक्नुपर्छ कतिपय कुराहरू, त्यस कारणले तपाईँहरूसँग सिक्ने कुरा नै हो हाम्रो एउटा है। कतिपय कुरा कन्फ्युजिङ छ क्या, म पनि बुझ्दिनँ कतिपय। म यो सडकको अफिस मात्रै गनेँ भने कतै यता भनेको छ, उतापट्टि भनेको छ, यो प्रदेश भनेको छ, के के भनेको छ, होइन? अब यो एकदम सिम्पल, अब मलाई नै बुझ्न गाह्रो छ, यति कम्प्लेक्स छ हाम्रो स्ट्रक्चरहरू। अब मलाई त यो अहिले सिकिरहँदाखेरिमा भोलिको यसको रिस्ट्रक्चर कसरी गर्ने भन्ने पनि मेरो दिमागमा यसरी यो हिसाबले पनि हेरिरहेको छु म अहिले। यसलाई मेरो बाबुआमाले बुझ्ने चाहिँ कसरी बनाइदिने हो यसलाई जस्तो लाग्छ क्या मलाई, एकदम सिम्पल सिम्पल। नपढाए मान्छेले यसलाई बुझ्नु पऱ्यो भने कसलाई जाने, भेट्नु पऱ्यो भने हाकिम भेट्नु पऱ्यो भने कहाँनिर चाहिँ जाने हो भन्ने कुरा नि एकदम सिम्पल बनाउनु जरुरी छ स्ट्रक्चरमा। अब हामीले रिस्ट्रक्चर गर्दा के गर्नुपर्छ भन्ने कुरा नै हो यो। यहाँहरूले त्यो पनि एउटा यहाँहरूको दिमागमा भइराख्दा राम्रो हुन्छ होला। साँच्चै मैले अघि बदेजीसँग कुरा गरेको थिएँ, तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने अथवा भौतिक योजना मन्त्रालय बनाइदियो भने यसलाई कसरी रिस्ट्रक्चर गर्नुहुन्छ भन्नुहोस् न भनेको थिएँ कि मैले अघि मन्त्री भएर भन्नुहोस् त एकचोटि भनेको थिएँ। त्यही हिसाबले अलिकति हामीले त्यसरी हेरौँ यसलाई। साँच्चै रिस्ट्रक्चरिङ जरुरी पक्का छ, तर यसलाई कसरी गर्दाखेरिमा राम्रो हुन्छ भन्ने एउटा एङ्गल त्यो पनि हामीले सुन्न आँटिरहेको एउटा विषय त्यो छ। अर्को अहिलेसम्मको हाम्रो प्रोग्रामहरू कति भयो, कति छन्, बजेट एलोकेटेड कति हो, हामी कति पर्सेन्ट प्रोग्रेस गऱ्यौँ, बाँकी कति छ र अब रिमेनिङ टाइममा हामी कति पर्सेन्टमा पुग्न सक्छौँ, टार्गेट के छ र त्यो कसरी गर्न सक्छौँ, त्यो क्लियर स्ट्राटेजी तपाईँहरूको के छ, त्यो प्लान दोस्रो त्यो हामीलाई सुन्न पायो भने राम्रो होला भन्ने लाग्छ हामीलाई अर्को, किनभने निर्वाचनले गर्दा कतिपय कुराहरू हल्ट भएर बस्यो होला त्यो लाग्छ। अर्को इन्टर एजेन्सी कोअर्डिनेसन मेकानिजम हाम्रो के हुन्छ, सडकमा यति धेरै काम गरिरहेछौँ तर मैले कतिवटा सोधेँ, म डिफ्रेन्ट डिफ्रेन्ट कुरा गर्दाखेरिमा तपाईँहरूको यो छलफल हुन्छ, यो सबै बिचमा एउटै बाटोमा हामीले खण्ड खण्ड छुट्याएर विनियोजन गरेका छौँ पैसाहरू, तर कोअर्डिनेसन हुन्छ हुँदैन। सायद हामी एउटै नेपालभित्रै भएको काम हो, यहीँको हो, मोनिटरिङ कस्टहरूलाई घटाउन सक्छौँ होला, हाम्रो कोअर्डिनेसन मेकानिजमलाई अलिकति इफेक्टिभ बनायौँ भने सायद हेर्न सक्छौँ होला, गुनासोहरूलाई कम गराउन सक्छौँ होला। त्यस कारणले अलिकति यो इन्टर एजेन्सी थाहा छैन proper word, inter office coordination mechanism र हाम्रो प्र्याक्टिस के छ र how can we improve it, अब यसलाई इम्प्रुभ गर्न सक्ने तरिका के हुनसक्छ, कसरी यसलाई चाहिँ कोअर्डिनेसन मेकानिजमलाई हामी इम्प्रुभ गर्न सक्छौँ भन्ने अर्को मलाई लागिरहेको त्यो सिक्न मन छ मलाई तपाईँहरूसँग।
अब छलफल हाम्रो सुरुवात भयो, अहिले छलफल भयो भन्ने कुरा त देखाइहाल्नु। अब त किन खिच्नु पर्यो, साथीहरूले फेरि खुलेर बोल्न सक्दैनन् कि एकचोटि पुस्तक काममा भनिदिनु न।
अर्को हामीले कुरा गऱ्यौँ भने अर्को चाहिँ हामीहरू अलिकति कतिपय अब क्वेसन त हामीलाई आएको छ अब धेरै, तपाईँहरूलाई भन्दा पहिला फ्रन्ट लाइनमा हामी भएको हुनाले यति धेरै क्वेसन आउँछ। आशिकाजीले पनि बोलिहाल्नुहुन्छ, बोल्दा कहिले काहीँ गडबड हुन्छ होइन आशिकाजी, अब यस्तो भएको छ, किनभने बोल्नै पर्छ, बाध्य हुन्छ, नबोली सुख हुँदैन, त्यस कारणले सिकाउनुहोस् भने हामीलाई होइन। त्यस कारणले अलिकति हामीलाई अलिक बढी जान्नको लागि चाहिँ हामीलाई के सहिलो हुन्छ भने तपाईँहरू सँगसँगै हामी मोनिटरिङमा गयौँ भने साँच्चै फिल्ड हेरेपछि हामीलाई एउटा आइडिया आउँछ। हामी पनि त्यहाँ पुगेका थियौँ भन्यो भने केही क्वेसन घट्छ, हामीलाई आउने क्वेसनहरू पनि घट्छ। त्यस कारणले धेरै प्रश्नहरूभन्दा नि उत्तर हामी तपाईँहरूसँग गयौँ भने त्यति हुन्छ होला भन्ने लागेको। अर्को प्रोग्राम मोनिटरिङमा मिल्यो भने इन्गेज हौँ, हाम्रो पनि आफ्नो प्लान छ, त्यसमा हामी मिसियौँ, सँगै जाउँ। सिडिओ साहबले अघि पनि भन्नुभयो। अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अब आउने वर्षको लागि हामी बजेटिङ गर्दैछौँ होइन। अब यो बजेटिङ प्रोसेसको कुराहरू चाहिँ अब प्र्याक्टिसको कुरा के छ, यसलाई के गर्यो भने बेटर हुन्छ, अब हाम्रो
त्यो फुर्सदमा भनिदिनु होला, यो फेरि खुलेर कुरा गर्न अप्ठ्यारो मान्लान् होइन।
प्रोजेक्ट प्रायोरिटीहरू कसरी फिक्स गर्ने, यसमा अलिकति काम गरौँ होला।
एकचोटि चाहिँ यो तपाईँले यो छलफल हुँदैछ भयो भन्ने कुरा राख्नु पाइहाल्नुभयो भनेर भनिदिनु न के भनिरहेको छ।
अब अहिले चाहिँ हेफाजतली कसैले भनेको भरमा, मैले भनेको भरमा, अरूले भनेको भरमा बजेट हाल्ने भन्दा नि बेसिकली अब अर्जेन्ट र केसहरूमा कतिपय कुराहरूमा हामीले इक्विटीको कुराहरूमा एउटा विषय रहला, तर त्यो बाहेकका कुराहरूमा चाहिँ हामीले कुनै पनि काम गर्दाखेरिमा कस्ट बेनिफिट रेसियो चाहिँ के हो है, यो कुराहरूलाई चाहिँ अहिलेदेखि हामीले हेर्नुपर्छ। कसैले भनेको भरमा प्रोजेक्ट, मैले भनेको भरमा पनि प्रोजेक्ट हाल्नुहोस् म भनिरहेको छैन है, यसको मतलब भनेको चाहिँ। तर मेरो प्रश्न के रहन्छ भन्दाखेरिमा हामीले बजेट एलोकेसन गर्दाखेरिमा कस्ट बेनिफिट रेसियो चाहिँ के हो, त्यसले कति मान्छे बेनिफिटेड हुन्छ, यो कुराहरू चाहिँ हामीले अहिलेदेखिको अलिकति एक्सर्साइज गरौँ, त्यो बेसमा हामी जाउँ, अलिकति चाहिँ प्र्याक्टिकल प्रोग्रामहरू चाहिँ बनाउँ जस्तो लागेको छ। अर्को धेरै छर्नेहरूभन्दा पनि के छ त्यसलाई हामीलाई सजेस्ट गर्नुहोस्। यो मेरो मलाई लागेको कुरा मैले भने, सजेस्ट यहाँहरूले गर्नुहोस्, त्यो उपयुक्त हो कि होइन भन्ने मलाई सजेस्ट गर्नुहोस्। नेक्स्ट चाहिँ अब सिटी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, हजुर हुनुहुन्छ। मेरो एउटा कुरा चाहिँ दुईवटा स्ट्यान्डिङ एजेन्डामध्ये दुईवटा स्ट्यान्डिङ 5 इयर्सको लागि दुईवटा स्ट्यान्डिङ एजेन्डा, एउटा स्ट्यान्डिङ एजेन्डा सिस्टम बिल्डिङ, नागरिकले सहज तरिकाले हाम्रा सेवाहरू प्राप्त गर्नु पर्यो, हरेक अफिसले सुधार गर्नुपर्ने विषयहरू, विशेष गरिकन अहिले मैले भनेको हाम्रै पनि के के गर्नुपर्ने हुन्छ त्यो सहजता चाहिँ एउटा आउनु पर्यो। यसको विषयमा यहाँहरूले स्टाफहरू मिटिङ गर्नुहोस् अफिसमा, त्यसको बारेमा के हुनसक्छ त्यो केही आइडिया हामी सिकौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ यसको निमित्त भन्ने। Second standing agenda, big agenda, corruption control, big agenda, यो चाहिँ नि नन कम्प्रोमाइज एजेन्डा। त्यो अर्को हिसाबमा चाहिँ यहाँहरूले ट्रान्सप्यारेन्ट मेकानिजम कसरी इन्स्योर गर्न सकिन्छ, मैले कसरी थाहा पाउन सक्छु यो ट्रान्सप्यारेन्ट मेकानिजम हो भन्ने कुरा चाहिँ यसरी भइरहेछ, यो ट्रान्सप्यारेन्सी मेन्टेन चाहिँ यो अफिसले यसरी गराएछ भन्ने कुरा कसरी थाहा हुनसक्छ भन्ने कुरामा चाहिँ अलिकति हामीले गर्नुभएको छ, यहाँहरूले पक्कै पनि गर्नुभएको छ, तर त्यसलाई हामीलाई थाहा नभए हुनसक्छ, त्यसलाई कसरी गर्ने भन्ने कुरा सर्टेन गभर्मेन्टले रुल्स बनाएको पनि छँदैछ, त्यो अनुसार हाम्रो अब्लिगेसन नै छ, त्यसमा गर्नुपर्ने कुराहरू यहाँले गर्नुभएकै छ। त्यसमा चाहिँ अलिकति हामीले जान्न पायौँ भने राम्रो होला भनेर मैले यो विशेष गरिकन 6वटा, अर्को चाहिँ इन्ट्रोडक्सन गरेर 7वटा मेरो एक्सपेक्टेसन मैले राखेँ। आशिकाजी र म सल्लाह पनि गरेर आएको छौँ हामी यो विषयमा, अलिकति यो चाहिँ मैले यहाँ राखेँ अहिले।
मेरो पनि छुट्टै छ
सर हुन्छ, ओके सर, हजुरलाई दिएँ।
हुन्छ।
हजुर,
अनि अब साथीहरूले भनौँ अब आफ्नो कुराहरू अहिले प्रोजेक्टको
एउटा छोडिहाल्नु, एउटा चाहिँ हाम्रो जानकारीलाई साथीहरू कसैले एउटा मिल्यो भने हाजिर चाहिँ एउटा नम्बरसहित भए
तपाईँको लङ भयो क्या एउटा।
त्यो त भइहाल्छ, त्यो त भइहाल्छ।
आउँछ है सर, नम्बरसहितै सर। हस् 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 हस्,
प्लिज सरबाट सुरु गर्नु। सर सबभन्दा चाँडो आउनुभयो होला।
हुन्छ सर। हो, पहिला आउनुभयो सर, बिहानै आउनुभयो सर।
सर चाँडो बद्री सर।
फेरि पनि नमस्कार, म बद्री प्रसाद शर्मा, सडक डिभिजन नुवाकोटको डिभिजन प्रमुख।
सर
सडक डिभिजन नुवाकोट, धादिङ र रसुवामा भएका सङ्घीय सडक विभाग अन्तर्गतका योजना बाहेकका सडकहरू, राजमार्गहरू मुख्यतः हेर्ने काम गर्छ। यसमा म अब
सर, हजुर यता सर।
हाम्रो मुख्यतः राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार गर्ने काम नै हुने भयो। सडक विभागमा अघि मान्यज्यूले भने जस्तै अब यहीँ हामी धादिङ जिल्लामा हेर्ने सडककै 3 जना कार्यालय प्रमुखहरू भयौँ होइन। थोरै कन्फ्युजन लाग्न सक्छ। सडक विभागमा चाहिँ
यहाँ बस्नु कि सिधा दिनु।
सडक विभागमा चाहिँ कसरी कार्यालयहरूको काम बाँडफाँड हुन्छ भने, कसरी विभाजन गरिएको छ भने, अब डिभिजनमा भनेको मेन मुख्यतः मर्मतको लागि डिभिजनमा हाइवेहरूको मर्मतको लागि डिभिजनको कार्यक्षेत्र तोकिएको हुन्छ भने, अब जस्तै कुनै नयाँ आयोजना आयो अथवा पुरानै आयोजनालाई पनि स्तरोन्नति गर्नु पर्यो, उदाहरणको लागि मध्यपहाडी जस्तो बस्नु पर्यो भने डिभिजन मर्मततिर नै धेरै फोकस हुने हुँदा ठुलो आयोजनामा त्यति धेरै चाहिँ म्यान पावरहरू अथवा टाइम दिन नपाउने हुन्छ कि भनेर त्यसको लागि डेडिकेटेड आयोजना हुन्छ। त्यस्तै हाम्रो अहिले चाहिँ पृथ्वी राजमार्ग भनौँ र यो त्रिभुवन राजपथको स्तरोन्नति पनि अलिक ठुलो आयोजना भयो, डिभिजनको कार्यक्षेत्र अलिक धेरै हुन्छ, लोड हुन्छ भनेर त्यसको लागि आयोजना छुट्टै बसेको हुन्छ। र यो आयोजना कम्प्लिट भइसकेपछि अहिले सरले गरेको नागढुङ्गादेखि लिएर मलेखुसम्म र म्याडमले गरेको मलेखुदेखि मुगलिनसम्मको बाटो पनि फेरि डिभिजनमै आउँछ। त्यो मर्मतको लागि त्यो आयोजना हट्छ, अस्थायी प्रकृतिको हुन्छ आयोजना भने डिभिजन थायी प्रकृतिको हुन्छ। त्यसरी एउटै जिल्लामा पनि धेरैवटा सडकका कार्यालय हुने कारण चाहिँ त्यो हो। मुख्यतः अल्टिमेटली उहाँहरूले गरेको यो प्रोजेक्ट पनि कम्प्लिसन भएपछि हामी कहाँ ह्यान्डओभर हुन्छ र त्यसको मर्मत सम्भार डिभिजनबाट हुन्छ। भले त्यति बेला हामी कता ट्रान्सफर हुन्छ, तर यसरी विभाजन गरेको हुन्छ। अलि थोरै सिस्टमेटिक जस्तो लाग्छ, किनभने वर्कलोडलाई डिस्ट्रिब्युट गरेको मात्रै हो त्यो। डिभिजनको मुख्यतः काम हाम्रो मर्मतकै भयो भने अन्य तोकेका बाटो पनि आउँछन्। अब कस्ता बाटाहरू भन्ने कुराको लागि चाहिँ थोरै म जान्छु। यो तिनवटा जिल्लाको भयो। म अब धादिङमै गएँ। धादिङमा यो पहिला हजुर यो हाम्रो चाहिँ नागढुङ्गा भयो। नागढुङ्गाबाट यहाँसम्म हाम्रो त्रिभुवन राजपथ भयो। त्रिभुवन राजपथको नौबिसेदेखि लिएर हेटौँडाको सिमानासम्म जाने, दामेचौरसम्म जाने 18 किलोमिटर बाटो चाहिँ डिभिजनको मर्मतमा पर्यो। अब यो यहाँदेखि लिएर यो यहाँबाट पृथ्वी राजमार्ग भयो, यो चाहिँ मलेखु भयो। यहाँसम्म एउटा आयोजना छ भने पूर्वी खण्ड, त्यहाँदेखि लिएर फेरि मुगलिनसम्मै, यहाँ त धादिङको मात्रै छ, अर्को आयोजना छ। यो आयोजनाको भयो भने हामीले हेर्ने बाटो, डिभिजनले हेर्ने बाटो भनेको सीतापाइला धार्केको भीमढुङ्गादेखि धार्केसम्मको बाटो, भीमढुङ्गा धार्के, त्यस्तै त्रिभुवन राजपथको नौबिसेदेखि लिएर दामेचौरसम्मको बाटो, त्यसपछि मलेखु धादिङबेसी सल्यानटार, अहिले हामी यहाँ छौँ धादिङबेसीमा, मलेखु धादिङबेसी सल्यानटार आरुघाट सडक, यो पनि हाइवे नै हो। र अर्को हाम्रो चाहिँ पहिला चेपाङ मार्ग भनिन्थ्यो मलेखु भण्डारा सडक, अहिले चाहिँ त्यही आयोजनालाई चाहिँ ठोरीदेखि लिएर भण्डारा मलेखु गल्सी हुँदै चाइनाको सिमाना जोड्ने, गल्सी हुँदै स्याफ्रुबेसी हुँदै जाने बाटोको नाम दिएको छ। यो बाटो चाहिँ हाम्रो यहाँबाट मलेखुदेखि लिएर चुनियाधारा, यो भनेको धादिङको सिमानासम्म चेपाङ मार्ग। यति चारवटा बाटो चाहिँ हामी हेर्छौँ। त्रिभुवन राजपथ, सीतापाइला धार्केको भीमढुङ्गा धार्के, मलेखु धादिङबेसी सल्यानटार र चेपाङ मार्ग, चेपाङ मार्गको धादिङ जिल्ला, यति हाम्रो डिभिजनको कार्यक्षेत्रमा पर्छ। यति हाइवे हुन्। र यही बाटोको नामहरू मैले यहाँ लिएँ। र हाम्रो चाहिँ अघि म्यानेजरले भन्नुभएको अर्को वर्षको बजेट के हुन्छ भन्नेमा चाहिँ हाम्रो मर्मतको कामहरू भनेको साल बसाली प्रकृतिको हुन्छ। साल बसाली भनेको एक आवामा बजेट आउँछ, त्यो आवामै त्यो काम सम्पन्न गर्नुपर्ने हुन्छ। र अर्को एङ्गलबाट भन्दा अर्को आवामा त्यो बजेट आउँछ कि आउँदैन सुनिश्चितता हुँदैन। अर्को हुन्छ हाम्रो मल्टिइयर, जस्तै सरहरूको म्याडमहरूको चाहिँ बहुवर्षीय हुन्छ, एक वर्षभन्दा बढी जाने आयोजना हुन्छ। हाम्रो चाहिँ साल बसाली प्रकृतिकाहरू भयो, यिनीहरू मर्मत भयो। यसको हाम्रो चाहिँ चेपाङ मार्गको छुट्टै शीर्षक छ।
त्यसको लागि जम्मा हामीलाई योपालि बजेट विनियोजन भएको 1 करोड 60 लाख। हामी हाइवे भनेको छौँ, हाम्रो कार्यक्षेत्र 18 किलोमिटर छ, बजेट विनियोजन भएको 1.6 करोड हो। तर हाम्रो ताल्तीदेखि लिएर चुनियाधारासम्म बाटो कच्ची मात्रै छ, त्यसलाई मात्रै पिच गर्न हामीलाई 50 करोड पैसा चाहिन्छ। हामीले त्यसको माग गरेर पठाएको छौँ। हामी त माग्ने मात्रै हुन्छ मान्यज्यू, अब हाइवे भनेर मागे पनि पैसा आउँदैन, पैसा अब छन त छ, कता कता छरिएको हुन्छ। 1 करोड 60 लाखले हामीले हाइवे चाहिँ मर्मत पनि गर्नु छ, बनाउनु पनि छ, पिचै पनि गर्नु छ 6 किलोमिटर, त्यो सम्भव छैन जुन। अब अर्को चाहिँ हाम्रो मलेखु धादिङ सल्यानटारको लागि पनि हामीलाई 2-3 करोड पैसा विनियोजन भएको छ। 3 करोड पैसाको हामी चाहिँ यो सल्यानटारदेखि आरुगढसम्म जाने यो खोल्सी चोकदेखि अगाडिसम्मको 900 मिटर बाटो कालोपत्रे गर्ने भनेर ठेक्कापट्टा गरेका छौँ। हाम्रो सल्यानटारदेखि आरुघाटसम्म चाहिँ बाटो कच्ची छ, त्यो मध्य पहाडीको एलाइनमेन्ट पनि पर्छ। मान्यज्यूहरूलाई थोरै हजुरहरू जानकारी नै हुनुहुन्छ, त्यो चाहिँ बुढी गण्डकीको डुबान क्षेत्रमा पर्छ भनेर त्यहाँ मध्य पहाडीबाट लगाएको ठेक्का पनि क्यान्सल गरियो। अब बुढी गण्डकी कहिले बन्छ, त्यहाँ बुढी गण्डकी बनेपछि पानी भर्न कति समय लाग्छ, जबकि हाम्रा बाटोहरूको हाम्रो चाहिँ हामीले बाटो डिजाइन गर्ने भनेकै 15 देखि 20 वर्ष हो। हाम्रो मध्य पहाडी जान थालेकै 15 वर्ष भइसक्यो। यो आयोजना बनेको भए अहिलेसम्म मान्छेले कति सर्भिस पाउँथे, हामीले चाहिँ बुढी गण्डकीले डुबाउनु पर्छ भनेर बाटो ठेक्का लाउनै पाएको छैनौँ। योपालि त्यही 3 करोड पैसा भएकोमा हामीले चाहिँ 900 मिटर कालोपत्रे गर्ने, त्यसको प्रगति 15% मात्रै छ। हाम्रो अहिले सबबेसको तयारी गर्दैछौँ त्यहाँ। त्यसै सीतापाइला धार्केमा हामीलाई पैसा 60 लाख जति विनियोजन भएको थियो, त्यो पैसा इमर्जेन्सीमै काममा सकियो। हजुर त्यो बाटो हिँड्नु भएकोलाई थाहा छ, एउटा खोल्सी लिएर ग्याबिन भत्किएर बाटै कोल्याप्स भएको छ। अहिले पनि हामीले फेरि बजेट मागेको छौँ, त्यो बजेट आएन भने आगामी आउमा पनि त्यस्तै पहिरो गयो भने बाटै बन्द हुने जस्तो स्थिति छ। हामी त्यो इमर्जेन्सीमै खर्च भएको हाम्रो टोटल बजेट छ हाइवेको लागि। त्यस्तै अब नौबिसेको लागि पनि हाम्रो नौबिसे सोप्याङ यो त्रिभुवन राजपथको लागि पनि हामीलाई बजेट विनियोजन भएको 2 करोड मात्रै हो। हाम्रो मर्मत प्रकृतिको छ, तर कतै कतै गर्नुपर्ने इमर्जेन्सी काम पनि गर्नुपर्ने छ, कतै कतै चाहिँ ब्ल्याकटप पनि गर्नुपर्ने स्थिति छ। समग्रमा भन्दा बजेट नपुग भएको स्थिति हाम्रो डिभिजनमा हुन्छ, सबै डिभिजनमा हुन्छ। र त्यसपछि हाम्रो अर्को हुन्छ सडक बोर्ड छ। सडक बोर्ड अन्तर्गत चाहिँ डेडिकेटेड रूपमा हाइवेको लागि बजेट विनियोजन हुनुपर्ने हो। अब मान्यज्यू चाहिँ हरू कानुन बनाउने ठाउँमा जाँदै हुनुहुन्छ, तर हाइवेमा चाहिँ हामीलाई यसमा पैसा हाम्रो सायद 60 लाख छ होला, तर यी हाइवे बाहेकका यी नयाँ बाटाहरू हुन्, नाम चाहिँ विशेष महत्त्वका छन्। अब हजुरहरूलाई धेरै थाहा छ, यही क्षेत्रका हुन्, कतिका विशेष महत्त्वमा पर्छन् नि, हाइवे विशेष महत्त्वको पर्छ कि अन्य बाटो पर्छन्, यिनीहरूमा 3.5 करोड जति पैसा छ, जबकि हाइवेमा 60 लाख पैसा छ। यो पनि फेरि भर्खरै पुस माघतिर आएको हो, यो हामी बल्ल बोलपत्रको चरणमा गएका छौँ। फेरि बजेट विनियोजन पनि साउनमै आएर हामी ठेक्कापट्टा लाउनु पनि पाउँदैनौँ। अझ कतिपय थोरै आयोजनाहरू 10-20 लाखका आयोजनाहरू, यी आयोजनाहरू कोही 30 लाखका छन्, कोही 25 लाखका छन्, यस्तै यस्तै आयोजनाहरू हामी यस्तोमा अल्झिनु परेको छ। जबकि हाम्रो यो मलेखु धादिङ सल्यानटारमा हामी सबैले हेर्दा बाटोको सर्फेस कति बिग्रेको छ, हामीले त्यो थाङ्ना टाले जस्तो देखिन्छ बाटो हेर्दाखेरि चाहिँ, त्यसलाई चाहिँ रिसर्फेसिङ गर्नुपर्ने स्थिति छ। यही बजेट पनि यता डाइभर्ट गर्न सकिने हो भने त्यो केही सम्भव गर्न सकिन्थ्यो। मान्यज्यूसँग अघि कुरा पनि भएको थियो, बजेट विनियोजन यति बजेट छ, तिमीले बाटोलाई प्रायोरिटाइज गरेको गर भनेको भए हामीले एक किसिमले छुट्याउन मिल्थ्यो, तर यहाँ त्यस्तो हुँदैन। पहिले यो बाटोलाई यति पैसा छ भन्ने हुन्छ, हामी त्यही पैसाबाट अब त्यो पुगे पनि नपुगे पनि टालटुल गर्ने हो कि नाली मात्रै बनाउने हो कि, त्यसरी हामी खर्च गरेको स्थिति छौँ। कहिलेकाहीँ हामी के भन्छौँ भने बजेट खर्च नभएर हाम्रो चाहिँ विकास नभएर खर्च मात्रै हुने, विकास नहुने स्थिति पनि भइरहेको हुन्छ। र त्यसबाहेक अर्को एउटा शीर्षक छ वैकल्पिक सहायक राजमार्ग। अब मेन हजुरहरूलाई सायद फोन आउने यस्तै बाटोहरूको हुन्छ होला, त्यही भएर मैले यहाँ बाटोको नाम राख्छु, धेरै उ छैन। हाम्रो एउटा बाटो छ बेलटार ठाँटी सडक कालोपत्रे र गल्छी लामिनाटा भिङडुङ्गा सीतापाइला। बेलटारदेखि लिएर सीतापाइलासम्मको बाटोको लागि 3 करोड पैसा छ। अब हजुरहरूलाई बाटो थाहा छ, यसबाट के गर्न सकिन्छ होला। यसमा चाहिँ हामीले 1.5 करोडको ठेक्का लगायौँ। यतापट्टि बेलटारतिर काम भइरहेछ। 1.5 करोडको फेरि अब पैसा त दुईवटा बाटो जस्तो भयो, गल्छीदेखि माथि लगाउनु पऱ्यो। अहिले हामी बल्ल टेन्डरको प्रोसेसमा गएको छौँ। नाली र स्ट्रक्चरको मुख्य काम भएको छ। र अर्को यो वैकल्पिक सहायक राजमार्ग भनेको चाहिँ के भयो भने हाम्रो 3 करोडभन्दा ठुला साना आयोजना चाहिँ सङ्घमा नराख्ने भनेर चाहिँ सरकारले नीति लिएको थियो। पछि फेरि बजेटमा यी सबै आयोजना 3-3 करोडका हुन् र अहिले यो चाहिँ हाम्रो अन्तरिम सरकार आइसकेपछि चाहिँ यस्ता साना आयोजना कार्यान्वयन नगर्ने भनेर मन्त्री परिषदको असोज 2 गतेको निर्णयले यो आयोजना रोक्का भए। रोक्का भएपछि हामीले टेन्डर निकालेको पनि रोकेर बस्यौँ र पछि फेरि यो मङ्सिर पुसतिर आएर चाहिँ ल यसलाई कार्यान्वयन गर्ने भनेको भएर हामी बल्ल मूल्याङ्कन गर्दाखेरि अहिले हाम्रो 25-30% मात्रै हाराहारी प्रगति भइरहेको छ। यी पनि सालबसाली हुन्, हामीले सघाउनु पर्ने हुन्छ। त्यही 900 मिटर हाराहारी यस्तै यस्तै कालोपत्रे गर्ने, नाली बनाउने यस्तै कामहरूको गर्दै जाने हुन्छ। अर्को सिरान बजार पौवा रिजालथोक भैरवी सडक भन्ने थियो, यो चाहिँ असोजको 2 गतेभित्र सूचना निकाल्न सकिएन। यो सडकको चाहिँ बजेट रोक्का भयो, हामीले कामै गर्न पाएको छैनौँ, टेन्डर लाउन मिलेन। त्यस्तै परेवाटार खानीगाउँ भन्ज्याङ सडक छ, यसको 180 मिटर ढलान र 1800 मिटर कालोपत्री गर्ने हाम्रो प्रोग्राम छ। यसको प्रगति पनि त्यही नाली बनाउने यस्तै स्ट्रक्चर लगाउनेमा छौँ। अर्को 8 किल्ला चिउरीपाटी, 8 किल्ला भनेको हाम्रो 9 बिसीबाट 8 किलोमिटरबाट हामी चाहिँ महेश खोला तर पारिपट्टि जाने हो। त्यसमा पनि हाम्रो 1800 मिटर चाहिँ कालोपत्री गर्ने तयारी छ, ठेक्कापट्टा व्यवस्थापन भएको छ। यी सबै प्रक्रिया मैले भनिहालेँ। पुस माघतिर आएर बल्ल हामीले सम्झौता गर्न पाएको बाटा हुन्। अर्को परेवाटार, गजुरीटार, पिपलटार, आदमघाट, कलेरीटार, गल्छी सडक वैकल्पिक सहायक राजमार्ग हो। यो सडक चाहिँ बल्ल वैकल्पिक राजमार्ग जस्तो चाहिँ यो सडक छ। हाम्रो ठ्याक्कै अहिले भएको पृथ्वी राजमार्गको वारिवारिपट्टि त्रिशुलीको किनारमै भएको बाटो, यो बाटोलाई हामीले कम्तीमा चाहिँ इन्टरमिडिएट लेन बनाउन सक्ने भयौँ भने हाम्रो यसले चाहिँ बल्ल वैकल्पिक बाटोको यसले सर्भिस दिन्छ।
दिपकले भन्नुहुन्छ
र त्यस्तै अर्को हाम्रो 22 किल्ला फोस्टार, 22 किल्ला भनेको हाम्रो गल्छीबाट फेरि हाम्रो यताबाट भन्दा माथि जाने बाटो भयो, दाहिनेतिर जाने। त्यस्तै अर्को हाम्रो धादिङ हुग्दी खोला खोरो भन्ज्याङ जयपुरी भन्ज्याङ कोट भन्ज्याङ हुँदै हात्तीवन चितवन जोड्ने पर्यटकीय सडक, हुग्दी खोलादेखि लिएर चितवन जोड्ने सडकको लागि पैसा 3 करोड छ। धादिङ बेसी साङकोस तिप्लुङ, तिप्लाङ यही हो अघि मान्यज्यूहरूले भने जस्तो यसमा हाम्रो पनि आयोजना छ, बजेट छ भनौँ, आयोजना छ के भनौँ, 3 करोडको प्रदेशको पनि छ, सायद स्थानीयको पनि होला, सहरीको पनि होला, डेडिकेटेड कसैको पनि जिम्मामा छैन। बाटो खुद्रा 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 चाहिँ फेरि भइरहेछ। यसको हाम्रो डुन्डुरे खन्याबासमा हाम्रो काम 800 मिटर ढलान गर्ने चाहिँ हाम्रो टार्गेट छ, त्यसरी ठेक्का भएको छ। त्यस्तै रातमाटे भर्याङ भुरुङबाट यही धादिङ बेसी आउने बाटो पनि अहिले हाम्रो चाहिँ ठेक्कापट्टा भएको छ, हामी हिजो हेरेको थियौँ। धादिङ बेसी साङलोस तिप्लाङ, दारे गौडा, ठुलेचोर, एक्ले पिपल, ज्वालामुखी धादिङ, यो सडक चाहिँ गत आबको सडक हो। यसको 50% जति प्रगति भएको छ। यो पनि के भने गत आबको हाम्रो वैशाखमा मात्रै ठेक्कापट्टा भयो, सम्झौता हुन पायो, वैशाखमा सम्झौता हुन पायो। असार लगाएपछि हामीले फेरि नदीजन्य पदार्थ ढुङ्गा गेटी निकाल्न पाएनौँ। त्यसपछि अब भदौको आन्दोलन दसैँ गर्दा गर्दा अनि अब कतै कतै अब आएर चाहिँ फेरि यो इरानको युद्धले गर्दाखेरि चाहिँ इन्धन अभाव र बिटुमिन अभावले पनि फेरि सबै चिज गाँजिने हो कि भन्ने डर छ अर्को। र यो हाम्रो यो 8 किलोको सडकको यो हाम्रो नाली निर्माणको हो। अहिले हाम्रो यही चरणमा छौँ, सब ग्रेड गर्दै सब बेस गर्दै हाम्रो मोरलेस जति सकिन्छ 1 किलोमिटर कति सकिन्छ कालोपत्री गर्ने भन्ने टार्गेट छ हाम्रो। त्यस्तै परेवाटार खानी गाउँको यो स्ट्रक्चर लगाएको भयो, यो पनि कालोपत्री नै सडक हो भयो। यो चाहिँ हाम्रो चेपाङ मार्गको बाटोहरू भयो, ए सरी सल्यानटारको बाटो भयो, त्रिभुवन राजपथको चेपाङ मार्गको अगाडि देखाएँ, सीताबेला धारको मार्किङ भएको भयो। यति नै हो हाम्रो जिम्मामा भएको बाटो।
पछि एकमुष्ट छलफल गरौँला होइन। हुन्छ म्याडम।
हस्, टाइमलाई
नमस्ते, म फेरि सचना अधिकारी। म चाहिँ पृथ्वी राजमार्ग अन्तर्गत मलेखुदेखि मुग्लिनसम्मको सडक हेर्छु। यसको आयोजना चाहिँ मुग्लिनमा छ आयोजना कार्यालय चाहिँ। अब धादिङ जिल्ला अन्तर्गत चाहिँ हामी मलेखुदेखि मौवा खोलासम्मको 20 किलोमिटर चाहिँ यो आयोजना कार्यालयले हेर्छ। अब यो चाहिँ वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको प्रोजेक्ट हो। यसमा 97% चाहिँ आइडिए छ भने 7% मात्रै गभर्मेन्टको फन्ड युज भएको छ। त्यो हुँदाखेरि यसमा हाम्रो वर्ल्ड ब्याङ्ककै क्राइटेरिया अनुसार चाहिँ सुपरभिजन कन्सल्टेन्टहरूले चाहिँ यसको डाइरेक्ट सुपरभिजन चाहिँ उहाँहरूले हेर्नुहुन्छ। अब यसमा चाहिँ यो योजना अन्तर्गत चाहिँ एउटा मात्रै कन्ट्र्याक्ट छ। यसको कन्ट्र्याक्टर चाहिँ शर्मा जेडआइसिजी जेभी हो र यसमा यो 40 किलोमिटर टोटल लेन्थमध्ये हाम्रो 6वटा ब्रिजेसहरू पर्छ। त्यो मध्ये चाहिँ 4वटा कम्प्लिट भएको छ र दुईवटा चाहिँ हाम्रो हुग्दी खोला र चरौदी खोलाको पुल चाहिँ निर्माण सम्पन्न हुन बाँकी छ। अब यो आयोजनाको चाहिँ टोटल कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 5 अर्ब 15 करोड थियो र हालसम्म यसको एक्सपेन्डिचर चाहिँ 39% मात्रै भएको छ। यो भनेको 2 अर्ब अराउन्ड खर्च भएको छ र यो आर्थिक वर्षमा चाहिँ हाम्रो विनियोजन 1 अर्ब 76 करोड थियो भने हालसम्म 44 करोड खर्च भयो, 25% मात्रै वित्तीय प्रगति छ। अब यसरी हाम्रो यसको हेर्दा ओभरअल हेर्दा चाहिँ प्रोग्रेस चाहिँ अलिक कम नै देखिन्छ। अब यसमा चाहिँ समस्याहरू चाहिँ हाम्रो अब राइट अफ वेभित्र पर्ने घरहरू हटाउनलाई पनि हामी समस्यामै छौँ। अब यस कतिपय घरहरूको चाहिँ पहिलो किस्ता बुझेर पनि भत्काउन नमान्ने र कुनै कुनै व्यक्तिले चाहिँ पहिलो किस्ता पनि बुझ्न नआउने, हामीले विभिन्नचोटि आग्रह गर्दा पनि उहाँहरू बुझ्न नआउनु भएको पनि अवस्था छ।
त्यस्तै अब हाम्रो राइट अफ वेभित्र अहिले जुन एक्सपेन्सन गर्नुपर्ने ठाउँमा भएका विद्युतका पोलहरू पनि सार्न पर्ने त्यो नसरेको अवस्था पनि छ। साथै अर्को चाहिँ अब हाम्रो एकदमै तत्काल रूपमा चाहिँ निर्माण सामग्रीको चाहिँ अभाव छ। जस्तो यो प्रोजेक्टको चाहिँ पहिल्यै प्रोजेक्ट प्रिपेरेसन फेजमा EIA भइसकेको थियो। EIA अनुसार यो यो ठाउँबाट चाहिँ मेटेरियल उत्खनन गर्ने भनेर चाहिँ EIA रिपोर्टमा छ। सोही अनुसार चाहिँ अब हाम्रो सिडिओ साहबले पनि समन्वय गरिदिनु भएको थियो, तर अब हामीले त्यसमा चाहिँ पब्लिकले विरोध गरेर मेटेरियल निकाल्न चाहिँ हामी सक्षम भएको छैनौँ, सफल भएनौँ भनौँ न। त्यो कारणले पनि अब निर्माण सामग्रीको अभाव छँदै नै थियो। त्यो माथि पनि अब अहिले चाहिँ बिटुमिन चाहिँ सप्लाई एकदमै ठ्याक्कै रोकिएको कारणले चाहिँ काम चाहिँ कालोपत्रीको कामहरू चाहिँ हुन सकेको छैन। त्यति नै हो।
भन्नु सरले थप्नु आयोजनाको नेचर कमन भयो नि,
मेरो प्रेजेन्टेसन सानो गरौँ सर, प्रेजेन्टेसन पनि थियो मेरो, गरेर जोडौँ कि मौखिकले भनौँ।
होइन मौखिकै भन्नु, सरलाई कन्ठै छ के।
नमस्कार हजुर, म केशव ओझा, मैले नागढुङ्गादेखि मलेखुसम्मको हेर्छु। मेरो खण्ड चाहिँ जम्मा 55 किलोमिटर छ र 55 किलोमिटरलाई पनि 12 किलोमिटर र 43 किलोमिटर गरेर दुईवटा खण्ड लगायतमा डिभाइड गरेको छ। पहिलो खण्ड मेरो नागढुङ्गादेखि नौबिसेसम्मको 12.2 किलोमिटर, यसको निर्माण व्यवसायी जियाङसु सकी भन्ने एउटा चाइनिज नेपालीको जोइन्ट भेन्चरमा छ। यो 12.2 किलोमिटरमध्ये हाम्रो दोस्रो तहसम्मको सबै 12 किलोमिटर कालोपत्री सम्पन्न भइसक्यो र तेस्रो तहको कालोपत्री अहिले सुरु भएको छ। अहिले 2 किलोमिटर नौबिसेबाट माथितिर 2 किलोमिटर चाहिँ तेस्रो खण्डको कालोपत्री भइसक्यो। दुईवटा पुल बनाउनु पर्ने पनि पुलहरू सम्पन्न भइसक्यो र त्यसको माथि वेरिङको खालि पुलमाथि कालोपत्री गर्ने काम मात्रै बाँकी छ। हामीले ती पुलहरूबाट इमर्जेन्सी कन्डिसनमा गाडीहरू सञ्चालन गरिसकेका छौँ। अब यसको संशोधित म्याद थप भएर अब जुन 9 सम्म म्याद थप भएको छ। अहिले हामीलाई यो बिटुमिनको हर्डल्सले गर्दाखेरि केही ल्याक्स हुन्छ कि नत्र भनेदेखि यो थपिएको समयसम्म सम्पन्न गर्ने सेड्युलमै छौँ हामी अहिलेसम्म। एउटा यो खण्डको एउटा समस्या चाहिँ हाम्रो खानी खोलामा आकाशे पुल निर्माण गर्नुपर्ने थियो। त्यहाँ चाहिँ लामो समयदेखि दुईवटा तिनवटा पक्षहरू, कसैले यहीँ बनाउने, कसैले डिजाइन मोडिफाई गरेर बनाउने, कसैले बनाउनै नहुने भन्ने लामो समयसम्म विवाद रह्यो। त्यो विवाद समाधान गरेर हामीले थप घरहरू हटाउनु पर्ने देखियो र त्यो घरहरू हटाएर क्षतिपूर्ति दिएर निर्माणको चरणमा गइसकेका थियौँ। त्यसमा 24वटा जग खन्नुपर्नेमा 22वटा जग खनिसकेका छ। तर ती दुईवटा जग खन्ने ठाउँमा चाहिँ एउटा घर पर्दैन, भत्किँदैन, तर उहाँहरूको अवरोध चाहिँ ठ्याक्क हाम्रो जोडिने गयो। खाल्डो खन्दाखेरि हाम्रो भत्कियो भनेदेखि के गर्ने भनेर उहाँहरूले क्वेसन गर्नुभयो। ठिक छ, त्यस भनेदेखि अब तपाईँहरूलाई पनि हामी क्षतिपूर्तिको पहल अगाडि बढाउँछौँ, काम गर्न दिनुहोस् भन्दाखेरि मान्नु भएन र त्यसको लागि यहाँ जिल्लामा मैले लेखेर पठाएको छु समिति गठन गर्नको लागि। त्यो सम्पन्न भएपछि हामी त्यो काम सुचारू गर्नेछौँ। दोस्रो खण्ड चाहिँ नौबिसेदेखि मलेखुसम्म 43.2 किलोमिटर, यसमा समग्र कुरा गर्दाखेरि करिब 56-57% प्रगति छ। यसको 21-22 किलोमिटर जति चाहिँ हाम्रो पहिलो तहको र दोस्रो तहको गरी कालोपत्र सम्पन्न भइसकेको छ भनेदेखि आधी जति काम चाहिँ अझै कालोपत्र हुन बाँकी छ। यसमा 13वटा पुलहरू थिए। 13वटा पुलहरूमध्ये 10वटा पुलहरू अघिकै सुपर स्ट्रक्चरसम्म सम्पन्न भएर गाडीहरू आवात जावत गर्न सक्ने अवस्थामा पुगेका छन् भनेदेखि बाँकी 3वटा मध्ये दुईवटा पुलमा चाहिँ सम्मानित अदालतहरूमा मुद्दा परेर त्यो कामहरू सुरु हुन सकिसकेका छैन, सुरु भइसकेका छैन। र एउटा पुलमा खहरे खोला पुल भन्ने चाहिँ निर्माण भइ नै राखेको छ। असारसम्म त्यसबाट पनि गाडी सञ्चालन हुने नै छ। अहिलेसम्मको हाम्रो टार्गेटभित्रै छ त्यो, असारभित्र हामीले त्यसबाट गाडी सञ्चालन गरिसकेको छौँ। र यसको हाम्रो मुख्य समस्या चाहिँ निर्माण सामग्री हामीलाई गत अब चाहिँ एकदमै चरम अभाव थियो। हामीले जहाँ जहाँबाट निर्माण सामग्री एक्सट्र्याक्सन गरेका थियौँ त्यसमा स्थानीय अवरोध र सम्मानित अदालतमा पनि मुद्दा परेको अवस्था थियो। तर अदालतले पनि त्यो क्लियरेन्स गरेपछि हामीले अहिले चाहिँ निर्माण सामग्री पाएर काम सञ्चालन गरिरहेका छौँ। स्टिल हामीलाई यही आबमा हामीले टार्गेट गरे अनुसार काम सम्पन्न गर्नलाई करिब 2 लाख घनमिटरभन्दा बढी निर्माण सामग्री आवश्यक पर्ने देखिया छ। त्यो भनेको अब बाँकी रहेको कालोपत्र सम्पन्न गर्ने कामको लागि। र यो चाहिँ रेगुलर भएन भनेदेखि कुनै बेला हामीले झ्याप्प निर्माण सामग्री ल्याउने बित्तिकै त्यो लगेर 15 दिनभित्र प्रोसेस गरेर गर्न सकिने भन्ने चाहिँ हुँदैन। यसको चाहिँ रेगुलर साइकल मेन्टेन भयो भनेदेखि बल्ल हामीले असारभित्रको टार्गेट पुरा गर्न सक्छौँ भन्ने छ। अर्को मैले मान्यज्यूहरूलाई जाहेर गरेँ, सम्मानित अदालतहरूमा करिब 4वटा 5वटा मुद्दाहरू परेका छन्। धार्के बजार, फेदी खोला, सोप्याङ खोलाको पुल लगायत यस्तामा मुद्दाहरू परेर हामीले समयमै काम सम्पन्न अथवा सञ्चालन गर्न सकेका छैनौँ। र ती सम्मानित अदालतका आदेशहरू पनि हामीले अवज्ञा गर्न भएन, तैपनि हामीले अदालतको आदेशअनुसार नै काम सुरु गरौँ भनेर सुरु गरेका थियौँ। त्यसमा फेरि पुनः अवहेलनाको मुद्दा लागेर अवहेलना अब भोगेर हामीले त्यहाँ अदालतसम्म समन्वय गरि नै राखेका छौँ, आफ्नो लिखित जवाफ आफ्नो कमिटमेन्टहरू गरि नै राखेका छौँ। तेस्रो, यसमा यो खण्डमा 7वटा आकाशे पुलहरू बनाउनु पर्ने छ। आकाशे पुलमा एकदम जटिलता के छ भनेदेखि जसले आफ्नो घरको छेउमा आकाशे पुलहरू बनाउनु पर्ने छ उहाँहरूलाई चाहिँ त्यो आकाशे पुल बन्यो भनेदेखि हामीलाई छेकिन्छ। अब त्यो एक्सेस, हाइवेको एक्सेस चाहिँ हामीले पाउने भएनौँ, त्यही भएर यो आकाशे पुल बनाउनु हुँदैन भन्ने छ उहाँहरूको डिमान्ड भनेदेखि जसको चाहिँ त्यो आकाशे पुलभन्दा बाहिरपट्टि हुनुहुन्छ त्यो घरहरू भत्किएर जसको चाहिँ बाहिरपट्टि एक्सेस पाउनुहुन्छ उहाँहरूले चाहिँ जसरी पनि बनाउनुपर्छ भन्ने विवाद छ। हामी दर्जनौँ पटक मिटिङ गरिसक्यौँ, यसमा यो अहिलेसम्म समस्या समाधान भएको छैन। र अबको उसमा हामीले योजना छले उहाँहरूसँग छलफल गर्दाखेरि त्यो हाम्रो चाहिँ अपाङ्ग मैत्री खालको संरचना थियो, त्यसलाई बरु डिजाइन परिवर्तन गरेर छोटो खालको लम्बाइको बनाउनु भनेर पनि आयोजना त्यसरी लचकता हुँदाखेरि पनि त्यो सम्भव भएन। भनेपछि अब आयोजनाले चाहिँ त्यसलाई डिस्कोपिङ गर्ने मुड बनाएको छ अहिले चाहिँ। भनेपछि अब त्यो बनाउन सकिँदैन भनेदेखि त्यो ठेक्कामा नराखिकन बाँकी कामहरू मात्र सम्पन्न गरेर आयोजना सम्पन्न गर्ने भन्ने उसमा हामीले सोचिराखेका छौँ। र अघि बद्री सरले भनिसक्नुभयो, अहिले हामीलाई चरम समस्या यो निर्माण हुँदाहुँदै चाहिँ 15,000 भन्दा बढी गाडीहरू सञ्चालन भइरहेको, त्यसलाई व्यवस्थापन गरेर निर्माण गर्नुपर्ने, जबकि 2 लेनको बाटो थोरै 1-1.5 मिटर चौडा गरेर बनाउनु पर्ने, यसलाई निकै जटिल अब यो हामीले दैनिक समस्या भोगिरहेका छौँ भने अर्को समय चक्र अनुसार हाम्रो रेगुलर साइकल मेन्टेन गरेर निर्माण सामग्री आपूर्ति र खर्च गर्ने साइकल पटक पटक यो ब्रेक हुने गरेको छ, यसले पनि केही समस्या भएको छ। त्यस्तै गरी अब अहिलेको चाहिँ यो इन्धनको कुरा अघि सरले जोडि नै सक्नुभयो, हामीले केही चाहिँ स्टक राखेको भएर त्यसले केही किलोमिटरहरू चाहिँ गर्दैछौँ, तर यो पनि यसले धेरै दिन जानेवाला छैन। करिब एक हप्तासम्म जतिको काम भएपछि यो बन्द हुने अवस्थामा छ। यो अब हामीलाई अफिसियल्ली गभर्मेन्ट अफ इन्डियाबाट र नेपालबाट कुनै पनि पत्रहरू जारी भएको त छैन, तर हाम्रो निर्माण व्यवसायीले उसलाई सप्लाई गरिरहेको सप्लायरले एलसी खोलिसकेको क्वान्टिटी पनि हामीलाई डेलिभर गरेन, अब एलसी नै विथड्र गर्दैछ भनेर इन्फर्म गरेको छ। भनेपछि यो कारणले हाम्रो अहिले प्रगति सुस्त देखिया छ। यो सालको हाम्रो बाँकी 2200 किलोमिटर सम्पन्न गर्ने गरी हामीले सडकहरू स्केरिफाई गर्ने बेस कालोपत्रेहरूको काम प्यारलली बढाएको, तर अब अहिले यो चाहिँ अलिक समस्या हुन्छ कि भन्ने गरेका छौँ। अब हामी यद्यपि हाम्रो तहबाट हुने प्रयास हामीले गर्ने नै अब प्रयास गरिरहेका छौँ। यसमा मान्यज्यूहरूको अब साथ र सहयोग हामीले अपेक्षा गरेकै छौँ। हजुर,
पोखरे भिरको चाहिँ
पोखरे भिर चाहिँ हाम्रो त्यो हजुरलाई याद छ पक्कै पनि, त्यो भने घाट बेसीभन्दा थोरै अगाडिपट्टिको त्यो यस्तो बाङ्गे ठाउँमा धेरै बाङ्गे बाङ्गे भन्ने पनि रहेछ। त्यो बाङ्गे भिरमा चाहिँ करिब 40 मिटर अग्लो ठाउँ भिरहरू काटेर सडक चौडा गर्नुपर्ने थियो। त्यसमा चाहिँ छेउपट्टि पर्खा लाउन पनि तल त्रिशुली सोझै पानीले हानेको ठाउँमा पुग्या भएर त्यो सम्भव देखिएन।
काट्न मिलेन, बिहान हेर्दै आइरहेको
त्यही भएर आधी जति चाहिँ भिर हामीले त्यो बिचमा अस्थायी रूपमा गाडी बन्द गरेर काट्यौँ।
काट्नु भयो।
अब बाँकी आधी भिरको लागि पनि यातायात व्यवस्थापन गरेर दैनिक आंशिक रूपमा बन्द गरेर काम गर्नुपर्ने अवस्था छ। त्यो ठाडो अग्लो भिरबाट ढुङ्गाहरू खस्यो भनेदेखि तल गाडी गुडिरहेको गाडीहरूलाई लाग्ने अथवा त्यहाँबाट काटेर बाटो त्यो माटो बाटोमै खस्ने र त्यो थुप्रोले गर्दाखेरि गाडी अवरुद्ध हुने त्यो। तर त्यसको लागि हामीले बाइपास सडक खालि यो जरेखोइत र घाटबेसीको पुलबाट वारिपारी गर्ने र पारिपट्टिको बाटोमा खाल्डाखुल्डी पुरेर त्यहाँबाट अस्थायी रूपमा साना तथा मझौला गाडीहरूलाई चाहिँ ओहोरदोहोर गर्ने व्यवस्था मिलाएर गरेका थियौँ।
त्यो नजिकै भयो।
बिचमा हाम्रो यो चुनाव अगाडि नै पनि गर्नलाई कन्ट्र्याक्टरलाई रिक्वेस्ट गरेको थियो, तर चुनाव अगाडि चाहिँ यो आवत जावतमा केही समस्या हुनसक्छ भनेर चुनाव सकिएपछि गरौँला हामीले भनेर त्यसलाई पोस्टपोन गरेका छौँ। यसमा हामी हजुरहरूसँग पुनः छलफल गरि नै हाल्छौँ यो एक्जिक्युसन गर्ने बेलालाई। अहिले यति नै भने हजुरहरूको केही आयो भनेदेखि म बिचमा थप्छु।
हजुरलाई एउटा मात्रै कुरा सोधिरहेको छु, यो सिमले बजारभन्दा उतापट्टिको एउटा पहिरो कन्टिन्यू त्यो छ नि, त्यो कमेरे भिर जो सिमले बजार ट्याक्क अलिकति अगाडि जाने बित्तिकै त्यो त धेरै लामो हो, धेरै लामो टाइमदेखिको त्यो त्यत्तिकै छ।
13 किलो कमेरे भिर सिमलेबाट महादेवीसीको बिचको काठमाडौँ साइडपट्टिको हो हजुर, त्यो
अब त्यो इम्प्रुभ गर्न सकिन्छ के छ, त्यो कस्तो हो, त्यो चाहिँ एउटा जस्ट मेरो क्वेसन हो, तर धेरै लामो टाइमदेखि छ।
सकिन्छ हजुर। त्यो 2 साल अगाडिको ठुलो पहिरो पानी परेर त्यो गएको थियो। अहिले हामीले हाम्रै प्रोजेक्टलाई नै भेरिएसन गरेर त्यसबाट अध्ययन गराएर रिपोर्ट परामर्शदाताबाट कस्तो खालको गर्ने भनेर डिजाइन लिइसकेका छौँ। अब चुनाव लगत्तै त्यो काम सुरु गर्ने उसमा छौँ हजुर, त्यो प्रस्तावित गर्ने गरी छैन।
त्यो चाहिँ एउटा है, त्यो लामो टाइम त्यो धेरै पनि छैन। हस्, ओके।
सम्पूर्णमा नमस्कार, म दीपक थापा, खानेपानी डिभिजन प्रमुख। यो चाहिँ हाम्रो प्रदेश अन्तर्गतको कार्यालय हो। यसको कार्यक्षेत्र चाहिँ तत्काल चाहिँ पहिला नुवाकोट र रसुवा पनि हेर्ने गरेको थियो भने अघिल्लो वर्षबाट चाहिँ धादिङ जिल्ला मात्रै यसको कार्यक्षेत्र रहेको छ। अब हाम्रो चाहिँ यस डिभिजन अन्तर्गत चाहिँ जम्मा 157वटा आयोजना चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ कस्तो छ भने हजुर, अब यो चाहिँ धेरै साना साना आयोजनाहरू, टुक्री आयोजनाहरूमा चाहिँ बजेट चाहिँ एकदम विनियोजन न्यून हुने, त्यसले गर्दाखेरि वर्षौँसम्म लाग्ने समस्याहरू पनि छ। अनि यसो हेर्दाखेरि आयोजनाको सङ्ख्या पनि चाहिँ अलिक धेरै नै भएको छ हामीलाई हाम्रो यो चाहिँ प्रदेश अन्तर्गत कार्यालयहरूमा। अब यो चाहिँ 157वटा भनेको यो डिभिजनको लागि लोडको हिसाबले, कर्मचारी हिसाबले अलिकति धेरै नै हो। अनि त्यसमा पनि हामीले अहिलेसम्म चाहिँ सबै जस्तो 157वटा मध्ये 110वटा आयोजनाहरू कार्यान्वयनमा लगेर निर्माण प्रक्रिया अगाडि बढिसकेको छ भने अरू चाहिँ 46-47वटा आयोजना मध्येमा चाहिँ 15वटा कार्यान्वयनमा जाँदैन, न्यून बजेट विनियोजन भएको कारणले गर्दाखेरि। त्यो चाहिँ अर्थ मन्त्रालयले निर्णय गरेर के भनेको छ भने बजेट विनियोजन न्यून भएको नयाँ आयोजनाहरू चाहिँ कार्यान्वयन नगर्नु, दायित्व सिर्जना हुने गरी भन्ने निर्णय छ प्रदेशको। त्यसले गर्दाखेरि हामीले ती आयोजनाहरू 15वटा जति आयोजना कार्यान्वयन हुँदैन र बाँकी 35वटा जति आयोजनाहरू चाहिँ हामी चाहिँ साइट गएर हेरेर नापजाँच गरिसकेको छ, त्यसलाई अब चाहिँ सम्झौता गरेर अगाडि बढाउने अवस्था छ। अब यो खानेपानीको समस्या चाहिँ कस्तो छ भने हजुर, यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनै त्यसमाथि डोनर अरू डोनर एजेन्सीहरूले पनि गर्नुहुन्छ, अब चाहिँ एनजिओ आइएनजिओहरूले पनि गर्नुहुन्छ। अब कार्यक्षेत्र चाहिँ ठ्याक्क चाहिँ नियममा त लेखेको छ, तर कार्यक्षेत्र त्यो अनुसार फलो भएको छैन। त्यसले गर्दाखेरि चाहिँ प्रदेशले गर्नुपर्ने आयोजनाहरू साना साना आयोजना नि गरिएको छ, त्यसपछि अब चाहिँ सङ्घले पनि अब चाहिँ प्रदेशले गर्नुपर्ने आयोजनाहरू कार्यान्वयन भएको छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ यो कुन तहले कुन आयोजना कार्यान्वयन गर्ने भन्ने कुरामा अलिकति स्पष्ट भयो भने चाहिँ कार्यान्वयन प्रक्रिया पनि सजिलो हुन्छ र आयोजनाको लोड पनि घट्दै जान्छ, घट्दै जान्छ जस्तो लाग्छ। अनि जस्तो बजेटिङको कुरा गर्दाखेरि चाहिँ के छ भने जस्तो आगामी वर्षको बजेटिङ कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मन्त्रालयले के भनेको छ भने कार्यान्वयनमा गएको आयोजनालाई मात्रै, क्रमागत आयोजनालाई मात्रै फोकस गरौँ, त्यस पछाडि चाहिँ बाँकी नयाँ आयोजनाहरू चाहिँ अहिले तत्काललाई चाहिँ कार्यान्वयन प्रक्रिया अगाडि नबढाउने ल, किन भन्दा दायित्व सिर्जना नै धेरै भइसकेको छ। प्रति क्रमागत आयोजना मात्रै पनि सम्पन्न गर्ने हो भने एउटा अफिसलाई चाहिँ 2-3 अर्बको दायित्व सिर्जना भइसकेको छ, तर बजेट त त्यो अनुसार आउँदैन, त्यो 20 करोड, 25 करोड, 30 करोड पैसा आउँछ। त्यसले गर्दाखेरि धेरै आयोजना, धेरै दायित्व सिर्जना नगरौँ, भएको आयोजनालाई सम्पन्न गरौँ भन्ने खालको निर्देशन मन्त्रालयको छ बागमती प्रदेशको। अनि त्यही अनुसार हामीले त्यही तयारी गरिरहेको छौँ। र अब चाहिँ नयाँ आयोजना केसमा चाहिँ के छ भने प्रत्येक मान्य बागमती प्रदेशको प्रत्येक मान्यज्यूबाट एउटा एउटा आयोजना चाहिँ नयाँ आयोजना इनपुट गर्ने भनेर चाहिँ त्यो अनुसारको डिपिआर पनि अगाडि बढिसकेको छ। त्यो अनुसार कार्यान्वयन प्रक्रिया अगाडि बढ्छ होला। र अहिलेको समस्या चाहिँ के छ भन्दाखेरि अब अघि सरले पनि भन्नुभयो, अब हाम्रो पनि यो पाइपहरू खरिद गर्न पनि पेट्रोलियम प्रोडक्ट अन्तर्गत क्याटेगोरीमा पर्दो रहेछ। त्यसले गर्दाखेरि यो ठेक्का लागेको छ, तर अब चाहिँ ठेक्का पर्ने सम्भावना अलिक कमै देखेको छ, किनभने सप्लायरहरूले पनि अब चाहिँ सक्दैन भन्ने खालको रेस्पोन्ड आइसकेको छ। त्यो हुँदाखेरि हामीलाई चाहिँ हाम्रो डिभिजन कार्यालयलाई कमसेकम पनि चाहिँ 100-150 किलोमिटर प्रत्येक वर्ष पाइपहरूको आवश्यकता पर्छ। त्यसमा स्टकमा भएको अब चाहिँ 30-35 किलोमिटर पाइपहरू प्रयोग गरिएको छ। अब टेन्डर चाहिँ यदि त्यो टेन्डरमा सम्झौता भएर अगाडि बढ्न सकिएन भने अलिकति पाइपको सर्टेज भएर यसले प्रोग्रेसमा पनि अलिकति समस्या पार्ने देखिएको छ। त्यो लगायत अरू चाहिँ अब सिमेन्टको भाउ बढ्ने, डन्डीको भाउ बढ्ने लगायतका त्यो त इम्प्याक्ट त सबैतिर छँदै नै छ। र खानेपानीको सम्बन्धमा मेरो हजुर यति नै हो।
दिपकजीलाई एउटा कुरा भनिहाल्छु सर, दिपकजीलाई एउटा कुरा भनिहाल्छु।
सम्पूर्णमा नमस्कार। म ए हजुर
त्यस पछाडि एउटा यो लास्टमा भन्नुभएको यो एउटा प्रोजेक्ट एउटा मान्यलाई भन्नेलाई उडाइदिइहाल्नुहोस्। यो एउटा प्रोजेक्ट एउटा मान्यलाई भन्ने उडाइदिन्छ। हामी 8 जना छौँ, 8वटा प्रोजेक्ट भन्यो नि यो।
होइन, बागमती प्रदेशको लागि मात्रै भन्ने कुरो भयो हजुर।
ए ए हामीलाई होइन हजुर, तर यो त अब प्रदेशको कुरा त निर्देशन के आउला थाहा छैन, मैले भन्न मिल्दैन।
अब यो होइन सङ्घलाई खै हजुर, म माथिबाट निर्णय अब अर्थ मन्त्रालयको निर्णय हजुर यो त्यो अनुसार कार्यान्वयन अगाडि बढायो हो।
अब ए सङ्घ नि होला, अब यो भन्दा नि जनतालाई प्रोजेक्ट दिनु पऱ्यो, अब मान्यलाई दिनु भएन।
मानिसहरूले सिफारिस गरेको जनताकै प्रोजेक्ट भन्ने कुरा
मैले कस्ट बेनिफिट रेसियोको कुरा अघि गरेको छु, सायद चाहिँ हामी त्यसरी जानुपर्छ, अब यसरी जानु हुँदैन भन्ने नै हो एउटा।
हुन्छ हजुर।
यो ठिकै छ,
सरलाई मैले एउटा सोधेँ होइन सर, यो हाम्रो इबिटवाला सबै ठेक्कावाला योजना छ कि यो कोटेसन हार्ड कपीवाला पनि छ यसमा? यो समिति पनि छ?
यसमा चाहिँ समिति धेरै हुन्छ, किनभने बजेट कम भएको हिसाबले गर्दाखेरि होइन। अब बजेट चाहिँ जस्तो 20 लाख 30 लाखको केसमा चाहिँ अब समिति मार्फत धेरै काम हुन्छ।
समिति इबिट चाहिँ कतिवटा छ सर?
इबिट हाम्रो अहिले चाहिँ पाइपको सप्लाईहरूमा चाहिँ इबिट गर्छौँ हामीले, त्यो अहिले हाम्रो चाहिँ 3टा भएको छ। र अर्को निर्माणको सम्बन्धी चाहिँ हाम्रो चाहिँ दुईवटाको ठेका लाउनु लागि हामीले चाहिँ स्रोत समिति कुरेर बसिरहेको छौँ, स्रोत समिति प्राप्त भइसकेको छैन, त्यो आउने बित्तिकै त्यो ठेका लाग्छ दुइटा।
छ त्यहाँ
157वटामा लगभग सबै नै समिति नै छ।
त्यही हाल्दैन एउटा
प्रायः समिति नै हुन्छ।
सुरु गरौँ।
के छ
सम्पूर्णमा नमस्कार। म दीपक भट्ट, कार्यालय प्रमुख, पूर्वाधार विकास कार्यालय धादिङको कार्यालय प्रमुख। हाम्रो पहिला चाहिँ अब कार्यक्षेत्रको विषयमा नि भनौँ, हाम्रो चाहिँ के छ भन्दा कार्यक्षेत्र भने प्रादेशिक सडक पुल तथा झोलुङ्गे पुल चाहिँ हामी निर्माण तथा मर्मत कार्य गर्छौँ।
हजुरको चाहिँ अफिस पूर्वाधार विकास कार्यालय प्रदेश अन्तर्गत।
पूर्वाधार विकास कार्यालय। हजुर हाम्रो चालु आबको चाहिँ कुल 1 अर्ब 21 करोडमा चाहिँ हालसम्म चाहिँ 34 करोड खर्च भएको छ, 28% चाहिँ प्रगति भएको छ। र हाम्रो टोटल कार्यालयमा चाहिँ 24वटा बहुवर्षीय योजनामा चाहिँ 3वटा चाहिँ यसपालि सम्पन्न भएका छन् र अरू हामी गरिरहेको छौँ, कार्यान्वयनकै चरणमा छन्।
अब यसमा 24वटैको इन्डिभिजुअल गर्दाखेरि धेरै समय पनि लाग्ला। यसमा कुनै अब स्पेसिफिक केही समस्या छ भने डिटेलमा चाहिँ डिस्कस गर्न सक्छौँ। अरू हामीले चाहिँ यसपालि बहुवर्षीय र स्रोत सहमतिको लागि ल 15वटा आयोजना चाहिँ पठाएका छौँ। 5वटा पुल र 10वटा सडक पठाएका थियौँ। 5वटाको ल 2 दिन अगाडि चाहिँ हामीले सूचना निकालेका छौँ। त्यो अलि चासोको विषय हुनसक्छ, त्यो मैले अलि छोटोमा भन्न चाहेँ। एउटा कास्टे खोला पुल त्रिपुरा सुन्दरी यो टेन्डरमा गएको छ। अर्को यो बेलबोट लामाचिरा गजुरी 8 यो पनि पुल टेन्डरमा गएको छ। अरू यो हाम्रो पुछार बजारको पुल पनि यो पनि सूचनामा गएको छ। अर्को एउटा बगुवा खोला पुल छ, एउटा चाहिँ पिप्ले हाँडी खोला पुल भने नीलकण्ठमै 5वटा चाहिँ भर्खर 2 दिन भयो सूचनामा गएको।
कास्टे खोला,
कास्टे खोला थोपल खोला जिरो चेने यो पुछार बजारबाटै माथि जाने। अर्को बेलबोट लामाचिरा भने गजुरी 8, हजुर त्यो छ।
गजुर 7 र 8 जोड्ने
म हजुरलाई त्यो ई कपी नै एभाइलेबल गरौँला, सबै त्यसमा डिटेल छ। हजुर अरू
ओके। कास्टे खोलाको चाहिँ
त्यो पनि गएको छ।
यो चाहिँ अहिले टेन्डर भयो,
हजुर सूचना निस्क्यो, अब 30 दिनको समय हुन्छ, त्यसपछि मूल्याङ्कन गरेर यो आबसम्म सम्झौता हुन्छ।
कहिले निक्ल्यो यो? ए
हजुर त्यस्तो छ। अब हाम्रो अब धेरै चाहिँ साल बसाली योजनाहरू अलि बढी छन्। 166वटा साल बसाली योजनाहरूमा 125वटा चाहिँ हामी कार्यान्वयनमा गइसकेको अवस्था छ र बाँकी 30वटा विविध समस्याहरूले गर्दाखेरि चाहिँ जाने क्रममा छ। अब त्यसमा चाहिँ अब कुनै चाहिँ अलि हाम्रो कार्यक्षेत्रभित्र नपरेका योजनाहरू छन्, जस्तै अब मन्दिर निर्माण, गुम्बा निर्माण, त्यो चाहिँ हामीले सम्बन्धित मन्त्रालयमा चाहिँ पठाएको छौँ, पत्रचार गरेका छौँ। अरू कुनैमा चाहिँ अब विवाद भएर 5-6वटा योजनाहरू जग्गाको विवादहरू छन्। अरू चाहिँ जस्तै हामीले 10वटा सडकहरू चाहिँ स्रोत सहमतिका लागि मन्त्रालय पठाएको थियौँ, त्यो अहिले चाहिँ अर्थ मन्त्रालयमा पेन्डिङ छ। त्यो पनि सुनिश्चित भइसकेपछि हामी ठेक्का प्रक्रियामा अगाडि बढ्छौँ। त्यो भयो। अरू हाम्रो स्पेसल्ली समस्या भनेको के छ भन्दाखेरि जस्तै अब हामीले आफ्नो कार्यक्षेत्र अनुसार चाहिँ काम गर्न पाइरहेको छैनौँ भनौँ। जस्तै हाम्रो अफिसको टोटल बजेटमा जस्तै 30-35% मात्र अब जस्तै हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि पिटिएमबी स्वीकृत भएको छ, जस्तै प्रदेशले के कुन कुन सडक गर्ने भनेर धादिङमा फिक्स छ। जस्तै हाम्रो 20वटा सडक लगभग 714 किलोमिटर चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ, तर 714 किलोमिटर हजुर।
कति? 714 किलोमिटर।
तर हाम्रो के छ भन्दाखेरि बजेटको परिपाटी हेर्दाखेरि 70% योजना चाहिँ साल बसाली योजना, योभन्दा यसको बाहिरको चाहिँ योजनाहरू चाहिँ छन्। 30% मात्र हाम्रो स्कोपमा काम गर्न पाइरहेछौँ। जस्तै फर इक्जाम्पल हामीले काम गर्दाखेरि 59वटा योजना चाहिँ 10 लाखका योजनाहरू छन्। त्यो चाहिँ अब वास्तवमा स्थानीय तहलाई दिए पनि हुने कुरो हो। जस्तो अब सङ्घमा पनि त्यो छ जस्तो लाग्छ। यसपालि चाहिँ 3 करोडभन्दा सानो नहाल्ने भन्ने कुरो थियो होइन। त्योभन्दा अगाडि सङ्घले पनि त्यो 10 लाखका काम गरेर राख, हामीले नि 10 लाखका, त्यो भयो भने जस कार्यक्षेत्र अनुसार चाहिँ हामी काम गर्न पाइरहेछौँ भन्ने कुरो हो। अर्को समस्या भने जस्तो अब यो रकमान्तर के छ भन्दा एउटा पुल बने हाम्रो 5 महिना भइसक्यो, तर पनि हामी पैसा दिनु सकेका छैनौँ। यो धुनी बेसीको कोल्पु खोला पुल, त्यो के छ भने हाम्रो रकमान्तरको लागि पठाएको छौँ। रकमान्तर भने अब त्यो कस्तो छ, इन्टरनल रकमान्तर गरेका छौँ। हाम्रै टेन्डरबाट बचत भएको पैसा चाहिँ त्यसमा ट्रान्सफर गर्ने भनेर फाइल पठाएको थियौँ, तर हालसम्म पनि अब त्यो कन्ट्र्याक्टरले भुक्तानी पाउन सकेका छैन। अर्थ मन्त्रालयमा प्रदेशको आर्थिक मामिलामा चाहिँ पेन्डिङ छ। अनि अर्को चाहिँ अब जस्तै एउटा हाम्रो कार्यालयमा चाहिँ एसडिआईमा सबभन्दा तल परेको स्थानीय तह भने रुबी भ्याली गाउँपालिका हो। त्यसमा चाहिँ लगभग हरेक वर्ष अलिअलि बजेट आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि अब एक हप्ता मात्र भयो, त्यो चाहिँ अलिक जहिले अलिक पछि आउने, त्यसले गर्दाखेरि चाहिँ अलिक कार्यान्वयनमा अलिक समस्या। यो वर्ष सम्झौता गरेर उसलाई अहिले टेन्डर गरेपछि अब गर्ने टाइम पनि 15-20 दिन एक महिना मात्र हुन्छ। अहिले 4.5 करोड, हजुर हो,
साल्वशाली प्रकृतिको।
अहिले कतिको छ?
अहिले 4 करोड 41 लाख आएको छ। 3-4 दिन भयो। अब त्यो हामी 1-2 दिनमै अब त्यो पनि ठेक्कामा जान्छौँ। अर्को हाम्रो समस्या भने एउटा मर्मतको लागि चाहिँ एकदम न्यून बजेट चाहिँ विनियोजन भएको हुन्छ। प्रायः चाहिँ के छ भन्दाखेरि विकसित देशहरूमा लगभग टोटल बजेटको 5% जति भयो भने चाहिँ अलिक पुग्नु पुग्थ्यो। अब हामीसँग पैसा भने एकदम कम हुन्छ। अब डिमान्ड भने जिल्लाभरिको कतै अब टोलदेखि लिएर सबै अब 13वटा स्थानीय तहका जहाँ जहाँ समस्या हुन्छन् उहाँहरूले मर्मतको लागि चाहिँ भन्नुहुन्छ। अब त्यो हाम्रो क्यापेसिटी अलिक सकिरहेको छैनौँ, त्यसमा चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ मर्मतमा चाहिँ बजेट।
अहिले कति पर्सेन्ट छ?
अहिले लगभग रफली गर्दाखेरि 0.5 देखि 0.6%। हामीले एकदमै इमर्जेन्सी अब बाटो नै त्यहाँ बन्द भयो, जस्तै साङ्गोस तिप्लिङमा कहीँ पहिरो गएर बाटो बन्द भयो त्यस्तामा खुलायो, यही मुकुन्द सेनमा खुलायो, स्याउली बोर्डर थोकमा खुलायो, एकदम इमर्जेन्सीमा मात्र हात हाल्न सकिरहेको छौँ, अरूमा चाहिँ अलि छैन।
अब अर्को चाहिँ अब हजुरहरू चाहिँ अब ऐन नियम कानुन बनाउने ठाउँमा पुग्नु भएको छ। मेरो एक दुईवटा सुझाव के छ भन्दाखेरि जस्तै खरिद प्रक्रियामा चाहिँ गर्नुपर्ने संशोधन चाहिँ जस्तो अब 30 लाखको योजना 40 लाखको योजनालाई किन एक महिनाको सूचना चाहियो? जस्तै अब अहिले चाहिँ के छ भन्दा खरिद ऐनमै एक महिनाको टाइम दिने भन्ने कुरो छ, त्यसलाई चाहिँ हामीले रिड्युस गरेर 15 दिन बनाउन सक्छौँ अथवा 10 दिन बनाउन सक्छौँ कि। अब त्यो कुनै समयमा चाहिँ अब ट्रान्सपोर्टेसन फेसिलिटी त्यति थिएन, अब अनलाइन ब्याङ्कमा अनलाइन चाहिँ ग्यारेन्टी कन्ट्र्याक्टरहरूले बनाउन सक्थेनन्, त्यो टाइममा चाहिँ भएको भएर यसलाई अलि संशोधन गर्नुपर्ने पनि छ। र अर्को कुरा एउटा चाहिँ जस्तै अब कन्ट्र्याक्टरहरू बिलो जाने कुरो छ, जस्तै 30% 40% 50% बिलो गएर काम गरेर आउँछन्, त्यसलाई पनि अब खरिद ऐनमै संशोधन गरेर अरू कुनै मेथड पनि गर्न सकिन्छ। जस्तै फाइनेन्सियललाई सर्टेन उ गरेर टेक्निकललाई उ गर्न पनि सकिएला। जस्तै कुनै देशमा चाहिँ थर्ड बिलोलाई पनि अवार्ड गर्ने चलन हुन्छ, त्यसले गर्दाखेरि अलिकति धेरै बिलोमा जाने अनि काम नगर्ने त्यो परिपाटी चाहिँ अन्त्य हुन्छ कि भन्ने हो।
अहिले चाहिँ फाइनेन्सियल मात्रै हेर्छु, टेक्निकल हेर्दैन
अहिले चाहिँ 2 करोडभन्दा तलको चाहिँ हामी फाइनेन्सियल मात्रै हेर्छौँ।
मात्रै हो।
खरिद ऐनमै के भनेको छ भने न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही भनेको छ, त्यो भने अरू कुनै क्राइटेरिया हेर्दैनौँ।
त्यहाँभन्दा माथिको पनि हामीले हेर्ने भनेको लोएस्ट नै हो।
लोएस्ट गर्ने
क्वालिफाई 15 जना पनि हुन सक्छन्, 15 जना मध्ये पनि फेरि लोएस्ट नै हेर्ने हो हामीले।
टेक्निकलमा पास भइसकेपछि हेर्ने त लोएस्टै हो त्यसपछि पनि। त्यो छ। अरू कोअर्डिनेसन मेकानिजममा चाहिँ जस्तै अब पर्रा हुन्छ एउटै बाटोमा अघिल्लो पालि यो मुकुन्द सेन मार्गमा 4वटा उसको आयोजनाहरूको बजेट परेको थियो, हाम्रो थियो, सघन सहरीको थियो, सायद सडक डिभिजन नुवाकोटको पनि थियो होला, अनि एउटा लिटपो भन्ने हेटौडाको एउटा कार्यालय छ त्यसको पनि थियो। तैपनि अब परिसकेपछि चाहिँ हामीले कोअर्डिनेसन गरेर राखेका छौँ। त्यहाँ के गरेका थियौँ भन्दाखेरि यतिदेखि यति चेनेज 900 मिटर एउटाले गर्ने, त्यसपछि एउटाले गर्ने भनेर त्यसरी गरेर टेन्डर गरौँ, त्यही अनुरूप काम पनि भयो। तैपनि वास्तवमा त्यो रोडमा एउटै कुनै एजेन्सीले हाल्न सके 1-1 करोड 4वटा अफिसमा हाल्नुभन्दा 4 करोड एउटै अफिसबाट हालिदिया भए काम गर्न नि सजिलो हुन्थ्यो भन्ने कुरो हो। अरू अब इन्डिभिजुअल प्रोजेक्टमा म गइनँ। एउटा अलि चासोको विषय भने साङ्गोस तिप्लिङ हुनसक्छ, त्यसमा चाहिँ मैले थोरै भन्न चाहेँ। अब साङ्गोस तिप्लिङमा चाहिँ हाम्रो 0देखि यहाँ पुछार बजारबाट 16.2 किलोमिटर चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट लागेको छ। अहिले रौता सगुन जेबीले चाहिँ काम गरिरहेको अवस्था छ। त्यो चाहिँ लगभग 16.2
16 पोइन्ट यो चाहिँ टेन्डर भएर काम
पहिला काम भइरहेको अवस्था छ र 10 किलोमिटर पिच भएको छ, 6 किलोमिटर चाहिँ बाँकी छ काम गर्न। अहिले सब बेस हुने क्रममा चाहिँ यही आबमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य छ। त्यही बाटोमा चाहिँ अर्को 30देखि 42 किलोमिटरको खण्डमा त्यो किन्ताङ फेदीदेखि डुन्डुरे त्यो खण्डमा चाहिँ हाम्रो अपग्रेडिङको ठेक्का छ। लगभग 9.5 करोडको कान्तिपथ कन्स्ट्रक्सनले चाहिँ काम गरिरहेको अवस्था छ।
9.5 किलोमिटर,
9.5 करोडको 12 किलोमिटर अब कन्टिन्युस छैन, ठाउँ ठाउँमा अपग्रेडिङको छ, त्यो ब्ल्याक टप चाहिँ होइन।
ए 12 किलोमिटर, ए त्यो चाहिँ अपग्रेडिङ हो।
हजुर, मेन त्यसमा चाहिँ त्यो खोलाको प्रोटेक्सन छ। खोलामा प्रायः हामीले घुमेर गाउँपालिका घुमेर जानु पर्थ्यो बर्खामा।
त्यो लपाङको बनिरह अहिले त्यो भित्र नै हो अहिले किन
लपाङको होइन, किन्ताङ फेदी ठ्याक्क क्रस गरेपछि खोलामा हजुरले देख्नु वाच गर्नुभयो होला। अरू बेला चाहिँ माथि भएर जानुपर्छ, यदि त्यो बन्यो भने चाहिँ हामी तलबाटै जान सक्छौँ बर्खाको बेला नि।
हो ए किन्ताङ
हजुर, त्यहाँ र अब 2 किलोमिटर ठाउँ ठाउँमा गरेर ढलान छ, अनि त्यसपछि डुन्डुरे खोला नजिकै छ, अलिअलि पेभमेन्टको काम छ त्यो छ। अनि अर्को चाहिँ हामीले त्यही खण्डमा चाहिँ लगभग 42 किलोमिटर भने डुन्डुरेदेखि चाहिँ सेर्तुङसम्म गाउँपालिका केन्द्रसम्म चाहिँ 20 किलोमिटर चाहिँ हामीले ग्राभल स्ट्यान्डर्ड ड्रेनसहित चाहिँ गर्ने भनेर स्रोत सहमतिको लागि चाहिँ पठाएको छौँ माथि, त्यो एप्रुभ हुन चाहिँ बाँकी छ। त्यो लगभग 78 करोडको चाहिँ हामीले बनाएर पठाएको छौँ, एप्रुभ भएपछि त्यो नि सूचनामा जान्छ। अब कति आउँछ काटेर नि आउन सक्छ। यी कुराहरू नै हुन्। अरू केही भयो भने स्पेसिफिक रूपमा नि हामी छलफल गर्न सक्छौँ।
डुन्डुरेबाट तिप्लिङ
किराँतचोकवाला पनि छ, किराँतचोक 7।
होइन, किराँतचोक छैन, मलेखु खोला कुडुले ताल्ती सडक चाहिँ छ।
हजुर उतापट्टिको 3 भयो।
जाउँ, उतै जाउँ,
हो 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 हो
यो रुबी भ्यालीवाला छ नि त,
उहीँ कन्टिन्यू गरौँ।
उहीँ कुरा गरौँ। मैले पनि त्यही सोचेँ, 5 मिनट ढिला भयो, 5
यो प्याकेजमा छ,
त्यो यसो छ बजेट चाहिँ यसो 1 10 1 10 1 10 र 1 11 आएको छ कि 4वटा छ,
मिनट अलरेडी ढिलो भयो। ए यहाँ सक्न लाग्यो भने 4 बज्छ, उतै गरौँ उतै
उतै सकौँ,
त्यो छुट्टा छुट्टै
गरौँ
4 बज्छ उतै।
हामीले एउटा सूचना निकाल्छौँ।
उतै गरौँ।
भनेपछि प्याकेजमै छ नि त।
हजुरले भनौँ केही छैन, हजुरले भनौँ।
त्यसलाई छुट्टा छुट्टै निकालौँ होला, 4 करोडको बनायो भने टेक्निकलमा।
दिपक सर सक्यो।
हजुर हजुर सक्यो। हजुर
अब यो बैठक चाहिँ अब हामीले घन्टामा सकिन्छ कि भन्ने अनुमान थियो।
ए
लाइभली डिस्कसन भइरहेको छ। यो कुराहरू मान्यज्यूहरूको लागि पनि उपयोगी नै छ, हाम्रो लागि पनि हुने भइ नै हाल्यो। यो बैठकलाई निरन्तर वनमा डिभिजन वनको हलमा निरन्तर यसले चाहिँ प्रवेश पाउने गरी हामी सबै उतै जाउँ, कन्टिन्यू राखौँ।
ए
आखिर कार्यालय प्रमुख बैठक त्यहाँ पनि हुँदै हो होइन?
यहाँ सबैजना अटिँदैन हुन्छ, यहाँ सबैजना नअटिकन।
हजुर, नअटिँदैन, उनीहरू पर्खिरहेका हुन्छन् अनि हामी त कति पर्खाइरहने फेरि मजा भएन नि त, ढिला भइसक्यो।
चार हो त्यो 5 मिनट त ढिला भइसक्यो।
अब मान्छेले भनिसक्यो 5 मिनट ढिला भयौँ भनेर हामी उतै जाउँ, कन्टिन्यू राखौँ। ल डिएफओ साहब उता यसो।
ठिक छ।